दाइ स्वागत छ यहाँलाई नेपाल भ्युजमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दाइ, धेरै लामो समयपछि माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बस्दैछ। आजको बैठक, आज सुरु हुने बैठक, यो बैठकमा चाहिँ मूलत के के विषयमा छलफल हुँदैछ?
हामीले अहिलेसम्म विभिन्न चाहिँ बैठकहरू गरेर पदाधिकारीको स्तरमा अनि साथीहरूसँगको छलफल सल्लाह अनुसार हामीले दुईटा चिजहरू चाहिँ नि नयाँ ढङ्गले करेक्सन गरेर लिएर जानुपर्छ, सच्याएर लिएर जानुपर्छ। एक, सङ्गठनलाई परम्परागत ढङ्गले चाहिँ सञ्चालन गरेर अब हुँदैन। हिजो युद्धकालीन सङ्गठनात्मक संरचना, स्वरूप, सोचाइ त्यसमा पनि गुणात्मक रूपले परिवर्तन गर्नुपर्ने आवश्यकता छ। एक। दोस्रो कुरा विचारको हिसाबले भने जसरी हामीले चाहिँ विचार चाहिँ गर्ने चाहिँ तरिका छ, सोच्ने तरिका छ, अब यो चाहिँ खुला परिस्थितिमा समाजवाद निर्माणको लागि अगाडि बढ्नुपर्ने अवस्थामा लोकतन्त्र र समाजवादलाई चाहिँ प्यारालल रूपमा उन्नत र विकसित बनाएर पुरानो प्रकारको लोकतन्त्र अहिले संसारमा त्यो पनि अप्रिय बन्दै गइराखेको छ। यो चाहिँ लोकतन्त्रलाई पनि र समाजवादलाई पनि यी दुईटै चिजलाई समानान्तर रूपमा विकसित गरेर लिएर जानको लागि वैचारिक रूपले पनि हामी गुणात्मक रूपले परिवर्तन भएर जानुपर्ने आवश्यकता छ। मूल विषय यिनी हुन्, तर अहिलेको चाहिँ मुख्य विषय भनेको सङ्गठनको स्वरूप संरचना कस्तो बनाउने भन्ने बारेमै बढी केन्द्रित हुन्छ। हामीले मुक्सिरसम्म यो चाहिँ विधान अधिवेशन गर्ने भनेका छौँ। सङ्गठनलाई चाहिँ नयाँ युग सापेक्ष नबनाएसम्म, सङ्गठनात्मक सिद्धान्तलाई त्यो अवस्थामा विकास नगरेसम्म सङ्गठन यो लथालिङ्ग चालको सङ्गठनले अब चाहिँ भोलिका दिनको नेतृत्व गर्न सक्दैन। त्यसकारण अब आउने आगामी दिनहरूको आगामी युगको नेतृत्व गर्ने प्रकारको सङ्गठन निर्माण गर्ने कुरालाई नै केन्द्रितमा राखेर यसपटकको बैठकमा बढी हामी चाहिँ निर्णय गर्छौँ र यसलाई चाहिँ पुरानो अवस्थालाई भत्काएर नयाँ चाहिँ निर्माण गर्ने, पुरानालाई टालटुल गर्ने कि पुरानालाई नै भत्काउने भन्ने चाहिँ नै छ यहाँ। अब हामी चाहिँ पुरानोलाई टालटुल गरेर रेक्ट्रोफिटिङले साह्रै जीर्ण भएको, अलिअलि भत्केको मात्रै भए रेक्ट्रोफिटिङले पनि काम गर्थ्यो। अब यो चाहिँ धेरै जीर्ण भयो, जीर्ण भएको अवस्थामा यसलाई रेक्ट्रोफिटिङ होइन, गुणात्मक रूपले परिवर्तन गरेर लिएर जानुपर्छ भन्ने छ। कार्यक्रम बन्छ। हाम्रो चाहिँ सम्पूर्ण 553 जनताको बिचमा जाने, हामी जनताको बिचमा जान छोडेका छौँ। नीति निर्माण गर्नको लागि पनि जनताका विचारहरू महत्त्वपूर्ण हुन्छन्। 3 महिना प्रत्येक चाहिने केन्द्रीय समिति सदस्यहरू 3 महिना अनिवार्य रूपमा गाउँमा, गाउँपालिका, नगरपालिका, वडाहरूमा गएर चाहिँ बस्नुपर्ने, खट्नुपर्ने, काम गर्नुपर्ने। हिजो युद्धकालमा हामी त्यहाँ बस्न सकेका थियौँ, वर्षौँ वर्ष बस्न सकेका थियौँ, दसौँ वर्ष त्यहाँ बस्न सकेका थियौँ भने 3 महिना हाम्रो लागि चाहिँ केही पनि होइन। त्यसकारण हामी त्यहाँ जान्छौँ, जनताका समस्यासँग साक्षात्कार हुन्छौँ, जनताका भावनालाई हेर्छौँ, जनताका कुराहरू सुन्छौँ। ती हाम्रो भोलि बिहान सङ्गठन निर्माण गर्नको लागि, विचार निर्माण गर्नको लागि महत्त्वपूर्ण चाहिँ कच्चा पदार्थहरू हुन्छन्। जनताबाट ल्याऊ, जनतालाई देऊ भन्ने जुन चाहिँ सिद्धान्त हो, माओको सिद्धान्त हो, लेनिनले त्यही भन्नुभएको थियो। जनतामा जाने, जनताबाट लिने र जनतालाई दिने प्रकारले योजना बनाएर जानको लागि यो बैठक हो।
दाइ, यो बिचमा माओवादी चाहिँ सत्ता केन्द्रित भयो तर सङ्गठनहरू चाहिँ भद्रगोल भए भन्ने हिसाबले पनि कुराहरू उठिरहेछन्। अब यो बैठकले चाहिँ यी कुराहरू टुङ्ग्याउँछ?
सत्तामा त अब जानुपर्ने युगले चाहिँ नि सत्ता सञ्चालन गर्नुपर्ने भनेर हाम्रो काँधमा चाहिँ जिम्मेवारी दिएको छ। हामी चाहिँ सङ्ख्याको हिसाबले, पार्लियामेन्टको सङ्ख्याको हिसाबले भन्ने हो भने प्रतिपक्षमा बस्ने, जनताको बिचमा काम गर्न जाने भनेर जनताले म्यान्डेट त्यसरी नै दिएको हो। तर इतिहासले सुम्पेको जिम्मेवारीलाई पनि सक्षमतापूर्वक, इमान्दारीपूर्वक त्यसलाई चाहिँ पालना गर्ने, तर त्योभन्दा पनि महत्त्वपूर्ण जति दिन रहन्छौँ रहने त्यही चाहिँ नि हाम्रो केन्द्रीय प्रश्न, सत्ता केन्द्रीय प्रश्न हुन्न। अब सङ्गठन निर्माण र विचार निर्माण केन्द्रीय प्रश्न हुन्छ, त्यतातिर लाग्ने।
अहिले सरकारले गरिराखेको यो काम कारबाही चाहिँ यहाँलाई कसरी निहालिरहनु भएको छ? यहाँले कसरी निहालिरहनु भएको छ?
सरकारले चाहिँ ठिक ढङ्गले काम गरेको छ। हामी सङ्कल्प गरेका छौँ, माओवादी पार्टीले सङ्कल्प गरेको छ, हामीले जति दिन बस्छौँ नराम्रो नगर्ने, राम्रो गर्नको लागि सकेसम्म प्रयत्न गर्ने। हाम्रो चाहिँ सकेसम्म प्रयत्न गर्दा जति चिज राम्रो चाहिँ परिणाम जनताको लागि, देशको लागि दिन सक्छौँ, यो भोलि बिहान हाम्रो इतिहासको लागि पनि, हाम्रो सङ्गठन निर्माण गर्नको लागि पनि भोलि बिहानको लागि यही नै हाम्रो चाहिँ महत्त्वपूर्ण पुँजी हो। त्यसकारण हाम्रा मन्त्रीहरूले, यो सरकारले, प्रधानमन्त्री स्वयंले इमान्दारीपूर्वक चाहिँ काम गर्ने र अहिले चाहिँ देशको सङ्कट र समस्या भनेको भ्रष्टाचार हो।
यो चाहिँ अनियमितता हो, यो चाहिँ दलाली हो, यो चाहिँ गुन्डागर्दी हो, यो अराजकता हो। यो सामाजिक अराजकतालाई चाहिँ अन्त गरेर चाहिँ के अरे चाहिँ विधिको शासन व्यवस्थित गर्नको लागि, भ्रष्टाचार अन्त गर्नको लागि, सामाजिक न्यायको लागि र चाहिँ जनताका चाहिँ अधिकारहरू जनताको बिचमा चाहिँ निर्बाध रूपले चाहिँ पुर्याउनको लागि पनि जे जति गर्न सकिन्छ गर्ने। त्यसकारणले हाम्रो चाहिँ यो अभियान पछिल्ला जे जति अभियानहरू सञ्चालन भएका छन् विकास निर्माणको क्षेत्रमा, जनतालाई दिने चाहिँ सर्भिस डेलिभरीको क्षेत्रमा, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, तस्करीहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि जे चिज भएका छन् त्यसलाई कुनै पनि बिना के अरे मुलाइजा, कुनै बिनै मुलाइजा जो जहाँ जसरी चाहिँ त्यस्तो किसिमकोमा संलग्न छ पर्छ त्यसलाई चाहिँ नछोड्ने। स्वयं पार्टीभित्र पनि त्यस्तो किसिमको छ भने त्यसलाई पनि छोड्न मिल्दैन, छोड्न हुँदैन। हामी चाहिँ दृढतापूर्वक अगाडि जानुपर्छ भनेर हाम्रो चाहिँ यो चाहिँ पदाधिकारीहरूको बैठकमा, थायी समितिको बैठकमा अध्यक्षलाई त्यही नै निर्देशन छ।
हुन्छ, अन्तिममा दाइ, यो अहिले माओवादी र खास गरी विप्लव नेतृत्वको नेकपा बीच पनि एकता हुने र कहीँ कतै के सुनिएको भने विप्लव यता आएर महासचिव हुने रे भन्ने छ, यो के हो दाइ? गृहकार्य भइराखेको हो?
महासचिव हुने नहुने भन्ने कुरा होइन, तर एकता आवश्यकता हो। पदमा को कसको चाहिँ उसको चाहिँ योग्यता, क्षमता र त्यहाँको चाहिँ हाम्रो आन्तरिक चाहिँ सङ्गठनात्मक स्थिति अवस्था अनुसार के गर्ने कसो गर्ने त्यो गौण प्रश्न हो, महत्त्वपूर्ण प्रश्न एकता हो। एकता गरिसकेपछि को महामन्त्री हुने, को अध्यक्ष हुने, को अगाडि बढ्ने, को पछाडि हट्ने भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ पार्टीले निर्णय गर्छ।
एकता चाहिँ चाँडै हुन्छ दाइ?
एकता गर्नको लागि चाहिँ हाम्रो प्रयत्न चाहिँ जारी छ। केवल विप्लवजीसँग मात्रै होइन, बाँकी रहेका चाहिँ जो वामपन्थी कित्ताका चाहिँ साथीहरू छन् भोलि बिहान चाहिँ अनि समेतका चाहिँ अरू राजनीतिक दलहरूसँग पनि हाम्रो छलफल छ।
तर विप्लवजीसँग चाहिँ चाँडै हुने भन्ने सुनिन्छ नि।
तर हामी सकेसम्म चाहिँ जे जतिसँग विचारमा चाहिँ हामी निकट छौँ ती साथीहरूलाई चाहिँ एकताबद्ध गरेर लिएर जाने दायित्व पनि हाम्रो काँधमा भएको हुनाले त्यसको पहल भइराखेको छ।
हस्, यहाँलाई धन्यवाद दाइ।
हस्, धन्यवाद।